साथीहरू नमस्कार, म दीपेन्द्र खत्री, crown director. Welcome to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा हामीहरू फेरि चर्चा गर्नेछौँ क्वेसन आन्सर सिरिज। तपाईँहरूको जुन जिज्ञासा छ त्यो जिज्ञासा फेरि म पुनः भन्छु, वेस्टिज विजयपथमा आउने तपाईँको जिज्ञासा एक केवल फर्मालिटी हुँदैन, केवल हेलो हाई हुँदैन। त्यो कारणले तपाईँको भविष्य योसँग निश्चित निहित भएको कारणले तपाईँको माध्यमबाट कैयौँ व्यक्तिहरूको जिज्ञासा पनि निराकरण हुने भएको कारणले म सिरियसली एक एक कमेन्ट्समाथि अलिकति डिटेल्समा चर्चा गर्दैछु। आज हामी पुनः तपाईँहरू मध्येबाटै एकजना साथीहरूको जुन चर्चा छ, एकजना साथीहरूको कमेन्ट्सलाई मैले लिँदैछु। उहाँ हुनुहुन्छ पवित्रा वाइवा। पवित्रा वाइवा भन्ने उहाँले यहाँ नाम राख्नु भएको छ। उहाँको कमेन्ट छ कि प्लिज यो कम्पनीमा जब चाहिँ पाइन्छ कि पाइँदैन, डाइरेक्ट सेलिङ सम्बन्धी त बुझेँ, बट डाइरेक्ट यही कम्पनीमा जब चाहिँ पाइन्छ कि पाइँदैन भनेर उहाँले क्वेसन राख्नुभएको छ। अब यसको बारेमा चर्चा गर्छौँ। साथीहरू, तपाईँलाई थाहा छ डाइरेक्ट वेस्टिज एक बिजनेस हो, हैन? यदि जबको कुरा गर्नुहुन्छ भने जहाँबाट हाम्रो प्रोडक्टहरू बन्छ, जहाँबाट यसको प्रोडक्सन भइरहेको छ, अनि फेरि यसको अपरेसनल अफिसहरू छ, कैयौँ हाम्रो ब्रान्चहरू छ, सयौँ हजारौँ ब्रान्चहरू छ, त्यहाँ त जब त गरिरहेछन् हजारौँ व्यक्तिहरूले। तपाईँलाई थाहा छ वेस्टिजले उत्तर प्रदेशमा अथवा इन्डियाको कैयौँ ठुला ठुला राज्यमा अथवा पुरा देशमा नम्बर 1 टप इम्प्लोयर, बेस्ट इम्प्लोयरको अवार्ड लिएको छ बार बार। यसको मतलब यसमा काम गर्नेहरू, जागिर खानेहरू पनि कैयौँ छन्। तर तपाईँलाई थाहा छ जागिर एक निश्चित हुन्छ। एउटा यदि कम्पनीमा यदि 100 जनाको स्टाफ छ भने त्यो स्टाफ भनेको प्राय करिब करिब फिक्स नै हुन्छ। एक दुईजना कम ज्यादा हुनसक्छ, तर यो करिब करिब फिक्स हुन्छ, किनकि उनीहरूको कम्पनीको एक ब्याकग्राउन्ड, कम्पनीको त्यो प्रोडक्सन क्यापासिटी करिब करिब सेम नै भइरहेको हुन्छ। त्यो कारणले यसमा अलिकति अपडाउन हुनसक्छ, तर प्राय प्राय सेम हुन्छ। यस्तै कुनै पनि जबमा जब अपर्च्युनिटी भनेको सेम नै हुन्छ। हर साल कमसेकम 2 लाखभन्दा धेरै व्यक्तिहरू पढेर निक्लिएका हुन्छन्, तर यसमा जागिर भनेको एभरेज 10,000 प्लस पनि जागिर क्रिएट भएको हुँदैन। आज जति पनि बेरोजगार निक्लिरहेका छन्, अनि त्यसपछि हाम्रा साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा जानुपर्ने कारण यही छ। यत्रो विधि सङ्ख्यामा पढेर निक्लिन्छौँ भने यसमा जागिरको अपर्च्युनिटी कम हुन्छ। त्यही कारणले जहाँसम्म उहाँको जिज्ञासा छ जागिर पाउँछ कि पाउँदैन, जब पाइन्छ कि पाउँदैन, म तपाईँलाई यही भन्छु, वेस्टिजको कैयौँ हजारौँ ब्रान्चहरूमा काम भइरहेको छ। हाम्रो पनि जो नेपालमा पनि ब्रान्च छ, त्यसमा पनि जो काम गरिरहनु भएको छ, उहाँभित्र बसेर तपाईँहरूको बिलिङ गर्नुहुन्छ, जोइनिङ गर्नुहुन्छ, कम्प्युटरमा बसेर तपाईँको मेन्टेन गर्नुहुन्छ, त्यो सबै जागिर नै हो। तपाईँ जस्तो इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर भएर उहाँहरूले काम गर्न पाउनुहुन्न। तर यदि तपाईँ जागिर खाँदै हुनुहुन्छ भने बाँधिँदै हुनुहुन्छ। तर वेस्टिजमा यदि तपाईँ सिरियसली काम गर्न चाहनुहुन्छ भने वेस्टिज विशुद्ध बिजनेस हो। यसमा तपाईँलाई अनलिमिटेड उडान भर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको केही पनि लिमिटेसन छैन। तपाईँले यहाँनिर लाख कमाउनु, 2 लाख कमाउनु, 10 लाख कमाउनु, 5 लाख कमाउनु, कोही लिमिटेसन छैन। यदि तपाईँले जागिर खानुभयो भने जागिरको अपर्च्युनिटी पनि निश्चित हुन्छ, अनि त्यसमा कमाइ पनि तपाईँको निश्चित हुन्छ, तपाईँको स्यालेरी पनि निश्चित हुन्छ। त्यो कारणले यदि इन्डिपेन्डेन्ट रूपमा अलिकति मेहनत गरेर बिना कुनै लगानीको अलिकति मेहनत गर्न चाहनुहुन्छ भने वेस्टिज प्लेटफर्म तपाईँको बिल्कुल फिट छ। तपाईँले यहाँनिर अनलिमिटेड डेप्थसँग अनलिमिटेड तपाईँले पैसा बनाउन सक्नुहुन्छ बिजनेस गरेर, हैन, आफ्नो टिम खडा गरेर। टिम खडा गर्नुको लागि पनि लिमिटेसन छैन, कति कमाउने त्यसको पनि लिमिटेसन छैन, तपाईँले कति बिजनेस गर्ने त्यसको पनि लिमिटेसन छैन। त यसरी अनलिमिटेड इन्कम खडा गर्न सक्नुहुनेछ भने जागिर खानु भने तपाईँ बाँधिनुहुन्छ, अनि जागिर पनि यस निश्चित हुन्छ। अब तपाईँले पाउनुभयो भने पाउनुहुन्न, पाउनुहुन्छ, पाउनु भएन भने तपाईँको यो क्वालिफिकेसनमाथि पनि निर्भर हुन्छ। किनकि वेस्टिजमा यदि तपाईँले बिजनेस खडा गर्न चाहनु भने यसमा कुनै निश्चित क्वालिफिकेसनको कुनै आवश्यकता छैन, न उमेरको न क्वालिफिकेसनको। तपाईँ बिल्कुल अनपढ हुनुहुन्छ, केही फरक पर्दैन, तपाईँले वेस्टिजबाट तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ। तपाईँ बुजुर्ग, तपाईँ उमेर गइसक्यो, 60-70को हुनुहुन्छ, तैपनि केही फरक पर्दैन, यदि चाहनु भने तपाईँले यहाँबाट लाखौँ कमाउन सक्नुहुन्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, अहिले पढ्दै हुनुहुन्छ, केही फरक पर्दैन, पढ्दा पढ्दै पनि यहाँ तपाईँले लाखौँ रुपियाँ लिन सक्नुहुन्छ। तपाईँ जवान हुनुहुन्छ, केही फरक पर्दैन, बेस्ट अपर्च्युनिटी तपाईँले वेस्टिजको माध्यमबाट तपाईँले आफ्नो ड्रिम पुरा गर्न सक्नुहुन्छ। यदि निश्चित रूपले यदि आफ्नो वास्तवमा नै यदि ड्रिम पुरा गर्न चाहनुहुन्छ भने जागिर होइन, वेस्टिज बिजनेसलाई अगाडि बढाउनु। अनि दुनियाँको एउटा मात्र बिजनेस हो डाइरेक्ट सेलिङ अन्तर्गत वेस्टिज एउटा मात्र बिजनेस हो जहाँ यदि तपाईँ अगाडि बढ्नलाई तयार हुनुहुन्छ भने तपाईँलाई अगाडि बढाउनको लागि तपाईँभन्दा कैयौँ गुणा पावरफुल व्यक्तिहरू तपाईँको पछाडि बसेर तपाईँलाई पुस गरिरहेको हुनुहुन्छ, हैन? यानि तपाईँलाई सपोर्ट गर्नको लागि तपाईँभन्दा कैयौँ गुणा पावरफुल, कैयौँ गुणा पढे लेखे स्किल्ड व्यक्ति तपाईँको लागि फ्रीमै यहाँनिर तयार हुनुहुन्छ। बस तपाईँसँग अगाडि बढ्ने 100% त्यो will power हुनु पर्यो। भनेपछि जागिर होइन बिजनेसको लागि, निश्चित होइन असीमित आम्दानीको लागि तपाईँले भेस्टिजमा काम गर्न सक्नुहुनेछ। जागिर त पाउनुहुन्छ, तर त्यसको लागि निश्चित योग्यता चाहियो। अनि त्यसपछि त्यति बेला तपाईँलाई त्यो जागिरको लागि पोस्ट खुलेको कोही छ कि छैन यो तपाईँले आफैले थाहा गर्नुपर्छ। तर बिजनेसको लागि यहाँ अनलिमिट तपाईँको लागि बाटो खुलेको छ। Thank you very much. सायद तपाईँले बुझ्नुभयो। यदि भेस्टिज विजयपथलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि यस्तै प्रकारको कुनै पनि जिज्ञासालाई पुरा गर्नको लागि तपाईँले भेस्टिज विजयपथमा बनिरहनुहोला, कमेन्ट गरिरहनुहोला। Thank you very much. Thank you. Wish you well.